म चाहिँ गएर भतिजकोमा गएर बसेँ। सुन्नुभयो, गाडाङ गुडुङ गर्दैछ, बिजुली चम्किँदैछ, पानी सिमसिम पर्दैछ। कति परेको ल्यान्ड गर्ने रहेछ। क्या सिधै तल झरेको। दुईवटा मोबाइलबाट चाहिँ दुइटैमा लगाएर साथीहरूको भिडियो हेरेँ। अनि हेर्दा हेर्दै पो अहिले पो सम्झेँ, ओहो मैले त बेलुकाको इन्डिङै गरेको छैन। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम र आरामताको कामना गर्दछु साथीहरू। म बिहान यहाँ घाँस काट्नु आएको, पानी परेर पुरै पानी पऱ्यो अनि पानी पानीमै छु म है। अनि निकै ठुलो पानी परेको थियो। अनि म चाहिँ भतिजकोमा गएर बसेँ एकछिन। अनि यो पानी नरहने रहेछ बिहानभरि, अनि पानी परिरहेछ। अब म चाहिँ घाँस लिएर जानु पर्यो है। अघि मकै मैले छाँटेँ, मकै छाँटेको यहाँ छ यो। अब यसको मकैको जरा सबै काटेर छ। आज चाहिँ बाख्रालाई यही खुवाउनु पर्यो, अब अरू घाँस काट्नु भ्याइएन। पानी परेको छ साथीहरू सबै हेर्नु। आज राति पनि रातभरि पानी पर्यो, पुरै रातभरि पानी पर्यो। अनि बिहान चाहिँ रोकिएको थियो, अनि पानी रोकियो भनेर बिजुली चम्किँदैछ, पानी रोकियो भनेर अनि घाँस काट्नु आएको, आएर यो मकै यो छाँट्दा छाँट्दै पानी गुटुटु पर्यो। अनि म चाहिँ गएर भतिजकोमा गएर बसेँ। सुन्नुभयो, गाडाङ गुडुङ गर्दैछ, बिजुली चम्किँदैछ, पानी सिमसिम पर्दैछ। अनि भतिजकोमा गएर बसेँ। अनि बस्दा बस्दा पानी हल्का अलिक कम भयो, तर यो पानी अब रोकिँदैन, यो दिनभरि यस्तै होला। अनि त्यस कारणले गर्दाखेरि म चाहिँ अब जेसुकै होस् भनेर पानी पानीमै आएर मैले अब यो मकैको जरा काट्छु। मकैको जरा काटेपछि अनि बाँधेर म घरतिर लाग्छु। पानी परिरहेछ साथीहरू। आजको दिन चाहिँ मेरो यस्तो भयो साथीहरू, हेर्नुहोस् पानी परिरहेछ। अब यो बर्खा लागेकै होला, अब वैशाख पनि अन्तिम अन्तिम हुनु आँट्यो। अब जेठ असार त झन् पानीको समस्या हो। यो हिसाबले चाहिँ असार साउनमा चाहिँ खडेरी लाउँछ कि भन्ने जस्तो लागिरहेछ मलाई, किनकि धान खेतीलाई चाहिँ असर पार्छ जस्तो लागेको छ यसपालि। र पानी पर्दैछ साथीहरू। म यो घाँस बटुलेर बाँधेर म घरतिर अब जाँदैछु है। हैट तेरी घर आइपुगेँ है साथीहरू, म पानीले भिजेर खतम। नाति पनि स्कुल जानुलाई रेडी हुँदै रहेछ, पर रेडी भइरहेछ। बस आउँदैन, अब कतिलाई बस आउँछ। ओ पोन्तो लुगासुगा फेरेर खाना खानु बसेँ म। अनि यो चाहिँ लोकल कुखुराको झोल यो, अनि यता सब्जी चाहिँ अदुवाको टुसा रहेछ, अदुवाको टुसाको तरकारी बनाएको रहेछ, अनि अचार अनि प्याज छ। अब मैले चाहिँ खाना खाएँ। अब पानी परिरहेको छ बाहिर, पानी परिरहेको छ, बाख्रा यता कराइरहेको छ है। अब आफूले त खाना खाइयो, अब बाख्रालाई नि खुवाउनु पर्यो। पानी त परेको परेकै छ, के गर्नु। खै पानी पनि कति परेको, पानी पर्यो है साथीहरू। पानी साथीहरू, पानी बल्ल रोकियो है। अहिले 12 बजेर 35 मिनट गएको छ, बल्ल पानी रोक्यो। अब म फेरि माथि बारीतिर जाँदैछु, यी हँसिया बोकेर त्यो अदुवा बारीको काँला कुल्ली चाहिँ काट्नु पर्यो भनेर जाँदैछु है। पानी परेर रोकिएपछि कस्तो उज्यालो हुन्छ क्या, क्लियर देखिन्छ है। यो चाहिँ विजयपुर है साथीहरू। मैले विजयपुर पनि कति देखाउनु, अस्ति पनि देखाएको थिएँ।
यो विजयपुर हो, परको यसो। म चाहिँ बारीमा आइसकेको छु साथीहरू। यो चाहिँ अदुवा बारी, अनि अदुवा बारीको यो काल्ला चाहिँ चट्ट यसलाई चाहिँ फाँड्ने, घाँस काट्ने, अनि यो फर्सीलाई चाहिँ उँभो लगाइदिनुको लागि। र आज चाहिँ म यहाँदेखि काट्नु सुरु गर्दैछु साथीहरू। अब आली पनि पन्सिने, बाख्रालाई घाँस पनि निस्किन्छ। आज मेरो यो दुइटै काम हुने भयो है। अब म यसरी काट्दैछु। मैले अदुवा बारीको यो आली पनि फाँडिसकेँ है, झारहरू सबै काटिसकेँ मैले, यसरी चट्ट काटेँ। अनि यो फर्सीको बोटहरूलाई पनि मैले मासतिर भित्तातिर जाओस् भनेर सबै मैले भित्तातिर फर्काइदिएँ। उसको मुन्टा सबै भित्तातिर पारेँ है, यसरी पारेँ। अनि पारेपछि यो अदुवा छोपेको यो झिक्राहरू पनि अलिक निकालेँ मैले, त्यो फोहोर थुपारेँ। निकाल्दा निकाल्दै यसो हेरेको राम्रो उम्रिसकेको रहेनछ अदुवा। अनि त्यहाँदेखि ओहो यो अदुवा अब नउम्रिएपछि त पत्करभित्र देखिँदैन, खुट्टाले कुल्चेर टुसा भाँच्यो भने अदुवा कुहुन्छ। अनि त्यही भएर मैले यो झिक्रा उठाउनु चाहिँ त्यहीँ नै स्टप गरेँ। अनि अब मेरो यहाँको काम सक्यो। अब त्यो हिजो अस्ति बाँकी रहेको मकै गोड्नु अलिकति छ, त्यो मकै गोडिसक्छु। त्यो मकै गोडिसकेर अनि म घर जान्छु। बाँकी भिडियो चाहिँ घरमा पुगेपछि मात्रै। चिल उडे जस्तो घुम्दैछ साथीहरू। म चाहिँ घर आइपुगिसकेँ है, मकै गोडेर घर आएँ। अनि यहाँ बाख्रालाई घाँस लगाइदिएको। अनि यता हेरेको त प्याराग्लाइडिङ उड्दै रहेछ। अनि भिडियो गरेको है तपाईँहरूलाई। मेरो क्यामेराको जुम चाहिँ यति नै हो, जुम गरेर निकै ठुलो बनाइदिन्थेँ। यता आयो दुईवटा, यहाँ आइपुग्यो है, दुईवटा यहाँ आइपुग्यो, एउटा चाहिँ ऊ त्यहाँ छ। ऊ यसरी उड्यो। बेलुका कति शीतल भएको होला है उडेर आउँदा। अब यो चाहिँ यहाँ सेउती खोलामा ल्यान्डिङ गर्छ। ल अहिले चाहिँ अलिक नजिक ठुलो आयो है, दुईवटा सँगसँगै ल्यान्ड गर्ने रहेछ। क्या सिधै तल झरेको। बेलुका घाम डुबेको यो बादल रातो भइरहेछ। यो ल्यान्डिङ गर्यो।
मैले खाना पनि खाइसकेँ है। घरमा आएर कस्तो खाना खाएको भिडियो बनाऊँ भनेको यस्तो बिर्सिहाल्छु क्या म त। अब दिनभरि मकै गोडेको है, गलेर होला आएँ। आएर चाहिँ अब हात खुट्टा धोएँ यता सबै गरेर अनि त्यहाँदेखि खाना दियो, खाना खाएँ। भिडियो बनाउनै पो बिर्सेछु। अनि अब खाना नि खाइसकेँ। अब गलेको छ है, 7 बजेर 35 मिनट गएछ। अब 8 बजेतिर त ढलान हानिहाल्छु। आएर फेरि साथीहरूको भिडियोहरू हेरेँ है। यो मोबाइल अनि अर्को मोबाइल, दुईवटा मोबाइलबाट चाहिँ दुईटैमा लगाएर साथीहरूको भिडियो हेरेँ। अनि हेर्दा हेर्दै पो अहिले पो सम्झेँ, ओहो मैले त बेलुकाको इन्डिङै गरेको छैन, मेरो भिडियो जोड्नै बाँकी छ भनेर। अनि अहिले सम्झेँ। अनि आएर अब यसरी बसेर मैले भिडियो बनाएँ है साथीहरू। त्यस्तै हुन्छ, कहिलेकाहीँ बिर्सिहाल्छ। अनि अब फेरि अझै एकछिन हेर्छु म, आधी घन्टा जति चाहिँ दुइटै मोबाइलबाट साथीहरूको सबैजनाको भिडियो हेर्छु, कमेन्ट गर्छु है, पालो पालो कमेन्ट गर्छु। त्यस्तो छ। र साथीहरू अब आजको मेरो भिडियो नि यहीँ समाप्त गर्छु है। रात पनि पर्यो, अब सुत्ने बेला नि भयो मेरो पनि। अनि यहीँ समाप्त गर्छु। र भोलि पञ्चमी, भोलि पञ्चमीमा चाहिँ फेरि हाम्रो यो गाउँको यो सबैले मान्ने देवी पूजा छ। देवी पूजाको भ्लग लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, good night, bye bye.